आदरणीय सम्पूर्ण दर्शकहरू, छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज विक्रम सम्वत 2081 साल चैत्र महिनाको 25 गते सोमबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाईँ जति पनि 12वटा राशि हुनुहुन्छ, आजको दिन तपाईँको लागि शुभ अङ्क, शुभ रङ, शुभ दिशा, शुभ पेसा, सहयोगी राशि, कुन कुन कार्यहरूमा शुभ र अशुभ रहेको छ सम्पूर्ण जानकारी तपाईँको माझमा प्रस्तुत गर्छु। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सधैँ राशिफल हेर्न रुचाउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली हेराउन चाहनुहुन्छ, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। यहाँ नम्बर रहेको छ 9847844095, यहाँहरूको लागि खुला रहेको छ। अब भने तपाईँको माझमा ढिला नगरिकन विक्रम सम्वत 2081 साल चैत्र 25 गते सोमबारको दैनिक राशिफल प्रस्तुत गर्छौँ। सबभन्दा पहिले हामी तपाईँको माझमा मेष राशिको चर्चा गर्छौँ। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन घरेसी कार्यबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। मातृपक्षको साथ र सहयोग तपाईँलाई राम्रो हुनेछ। त्यसैगरी कृषि क्षेत्रमा राम्रो र शुभ रहेको छ। पार्टनरमा तपाईँको धोका देखिन्छ। आजको दिन नयाँ कामको शुभारम्भ गर्नुभन्दा गरिएको कामलाई अगाडि बढाउनुहोस्, रोकिएको कामलाई निरन्तरता दिनुभयो भने मेष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। हतारमा कुनै पनि कामहरू नगर्नुहोस् र त्यसैगरी फाइदाको पछाडि लाग्दा केही प्राप्त उपलब्धि पनि गुम्न सक्ने अवस्था रहन्छ। सोच विचार गरेर अगाडि बढ्दा राम्रो हुनेछ। दीर्घकालीन फाइदा हुने कार्यको आरम्भ गर्नु शुभ र राम्रो हुनेछ र आफूलाई चाहिने भौतिक स्रोत साधनहरू जुटाउन सक्ने समय पनि रहेको छ। शुभचिन्तक आफन्त सबैको सहयोगले अगाडि बढ्दा मेष राशि राम्रो हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 9 रहेका छन्। त्यसैगरी राशिको स्वामी मङ्गल ग्रह रहेका छन्। शुभ रङ भनेको पहेँलो रहेको छ। उत्तर दिशा धेरै राम्रो र शुभ मानिन्छ। आजको सहयोगी राशि मिथुन राशि रहनेछन्। त्यसैगरी इष्टदेवताको रूपमा भगवती दुर्गा देवीको स्मरण गर्न सक्नुहुन्छ। आजको दिनमा ओम दुर्गा माता भ्यो नमः यो मन्त्रलाई तपाईँले 7 पटक स्मरण गर्नुभयो भने मेष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी वृष राशिको बारेमा चर्चा गर्छौँ। वृष राशि हुने व्यक्तिहरूको लागि पराक्रम बढ्नेछ। दाजुभाइ दिदीबहिनी सबैको सहयोग रहनेछ। नोकरीमा राम्रो रहेको छ। जागिरी त्यसै गरी व्यापार व्यवसाय क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बढ्न सक्ने अवस्था तपाईँको रहेको छ। धन राम्रो कमाउन सक्नुहुन्छ। शत्रुलाई हराउन सक्ने समय रहेको छ। नयाँ कामको शुभारम्भ गर्न सक्ने समय रहेका छन्। दिदीबहिनीको सहयोग रहनेछ र आजको दिन साथीभाइको सहयोग पनि रहन सक्ने अवस्था देखिन्छ। जति पनि वृष राशि हुनुहुन्छ तपाईँहरूको लागि मेहनतले आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुन्छ। प्रतिस्पर्धामा अरूलाई पछि पार्न सक्ने समय रहेको छ। सहयोगीहरूले तपाईँलाई साथ दिँदा उत्साह थपिने सम्भावना छ। धन कमाउन सक्नुहुन्छ। वृष राशि जति पनि हुनुहुन्छ नि तपाईँहरूको लागि आजको दिनमा शुभ अङ्क भनेको 6 अङ्क रहेको छ। राशिको स्वामी शुक्र ग्रह रहन्छन्। रङ भनेको गाढा निलो रङ रहेको छ। पश्चिम दिशा शुभ रहेका छन्। त्यसैगरी सहयोगी राशि कुम्भ राशि, माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। आजको दिन महालक्ष्मी भ्योनमा यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी मिथुन राशिको चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँको लागि बोलीको भरमा कामहरू बन्न सक्ने अवस्था देखिन्छन्। त्यसैगरी तपाईहरूको लागि कृषि क्षेत्रमा राम्रो छ, शैक्षिक क्षेत्रमा पनि राम्रो रहेको छ। मिठो मिठो चिजहरूको भोजन प्राप्त गर्न सक्नुहुन्छ। मिष्टान्न भोजनको योगहरू तपाईँको रहन सक्ने अवस्था मिथुन राशि देखिन्छ। त्यसैगरी मिथुन राशि हुने व्यक्तिहरूले मेहनतले मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। अध्ययनमा राम्रो प्रगति रहनेछ। बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ भन्ने मान्यता रहेको छ। सबैले तपाईँको तारिफहरू गर्नेछन्। आयार्जनका स्रोतहरू बढ्नेछन्। ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। नयाँ ज्ञान सिक्न सक्नुहुन्छ। आन्तरिक कुराहरू पत्ता लगाउन सक्ने समय रहेका छन्। यो मिथुन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, 5 अङ्क तपाईँको लागि शुभ रहेको छ। राशिको स्वामी बुध ग्रह रहन्छ। घिउ रङ शुभ रङ रहेका छन्। दक्षिण दिशा शुभ रहेको छ। आज इष्टदेवतीको देवताको रूपमा सरस्वती माताको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती भ्योनमा यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। अब हामी कर्कट राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, आजको दिन अध्ययनमा तपाईँको राम्रो प्रगति रहनेछ। भोलिको भरमा तपाईँको कामहरू बन्नेछन्। नाता कुटुम्ब आदि व्यक्तिसँग तपाईँको भेटघाट हुनेछ। वैवाहिक जीवनमा तपाईँको राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो छ। व्यापारमा राम्रो रहेको छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा राम्रो रहेको छ र आजको दिनमा थप हौसला हुने कार्यमा अगाडि बढ्न सक्ने समय रहेका छन्। नाम दाम इनाम र प्रतिष्ठाहरू कमाउने, राम्रो पोसाकमा ठाटिएर दुनियाँलाई आकर्षित गर्न सक्ने समय रहेको छ। लक्ष्यअनुसार अगाडि बढ्न सक्ने समय रहेका छन्। त्यसैले हामी के भन्छौँ भने जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, आजको दिन शुभ अङ्क 9 रहेका छन्। राशिको स्वामी चन्द्रमा ग्रह, शुभ रङ भनेको तपाईँको सिन्दुरे, हल्का सिन्दुरे रङहरू प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा पूर्व दिशा रहेका छन्। सहयोगी राशि भनेको कन्या राशि रहनेछन्। आजको दिनमा नरसिंह भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम नरसिंहाय नमः यो मन्त्रलाई 7 पटक उच्चारण गर्नुभयो भने केही राहत हुन सक्ने अवस्था देखिन्छ। अब हामी सिंह राशिको बारेमा चर्चा गर्छौँ। सिंह राशिको लागि आज घरभन्दा बाहिरको कर्मबाट सफलता लिन सक्नुहुन्छ। विदेश जानेहरूको लागि राम्रो रहेको छ र विदेश गइसक्नु भएको व्यक्तित्वहरूको लागि पनि शुभ रहेको छ। आजको दिनमा फाइदा कम छ, खर्च बढी हुनेछ। छरछिमेक आफन्तमा केही असमझदारी बढ्न सक्ने अवस्था देखिन्छ र अपरिचित नचिनेको व्यक्तिहरूबाट धोका हुन सक्ने सम्भावना बढी देखिन्छ र आजको दिनमा हतार नगर्ने, केही सामान हराउने डर रहेको छ। आर्थिक समस्याहरू रहन सक्ने अवस्था रहेको छ। व्यवसायमा केही खर्च वृद्धिका योगहरू बढ्न सक्ने अवस्था देखिन्छ। मैले बताउन खोजिरहेको के छ भन्नुहुन्छ भने जति पनि सिंह राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति आँटेको कामहरू गर्नको लागि सकारात्मक किसिमको ऊर्जाको साथमा तपाईँहरू अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसैले जति पनि सिंह राशि हुनुहुन्छ, नयाँ कामभन्दा गरिरहेको कामलाई अगाडि बढाउनुहोस्। आजको दिनमा तपाईँले अरूलाई पैसा सापट्टि नदिनुहोस्, अरूको भरमा नपर्नुहोस्, यो कुरा हो। घरभित्रभन्दा बाहिरको कर्महरूबाट अगाडि बढ्नुभयो भने सिंह राशि राम्रो हुन्छ। शुभ अङ्क भनेको 4 रहेको छ। राशिको स्वामी ग्रह सूर्य रहेका छन्। रङ भनेको सेतो रहेका छन्। त्यसरी उत्तर दिशा तपाईँको लागि शुभ र राम्रो मानिएका छन्। मिथुन राशि सहयोगी राशि हुनेछन्। आजको दिन धर्मराज भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम धर्मराजाय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने राम्रो हुने देखिन्छ। अब हामी कन्या राशिको बारेमा चर्चा गर्छौँ। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन आम्दानी राम्रो बढ्न सक्ने सम्भावना रहेको छ। ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा मेहनत गर्नुभयो, मेहनतको फल लिन सक्ने सम्भावना कन्या राशिको लागि देखिन्छ। आजको दिन तपाईँले केही उपहारहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। केही उपहारहरू हिजोको दिनको तपाईँले चाहिँ गरेको कामको मूल्याङ्कनको आधारमा तपाईँलाई केही सहयोग रहन सक्ने अवस्था रहेको छ। सन्तान पक्षको साथ र सहयोग राम्रो हुनेछ। पढाइ क्षेत्रमा पनि राम्रो रहेको छ। भविष्यमा आफूलाई फाइदा हुन सक्ने धन कमाउने ठाउँमा कन्या राशिको व्यक्तित्वहरूले सफलता लिन सक्ने सम्भावना रहेको छ। दाजुभाइको सहयोग रहनेछ। सवारी साधनको सुख सहयोग तपाईँलाई राम्रो अवस्था रहनेछ र आजको दिनमा आर्थिक लाभ र आफूलाई फाइदा हुने कामको शुभारम्भ गर्न सक्ने, नयाँ कामको जग बसाल्न सक्ने कन्या राशि यहाँहरूको लागि राम्रो अवस्था रहेका छन्। 5 अङ्क शुभ रहेका छन्। त्यसैगरी राशिको स्वामी बुध ग्रह रहेका छन्। हल्का कालो रङ प्रयोग गर्न सक्नुहुन्छ। पश्चिम दिशा शुभ रहेका छन् र सहयोगी राशि वृष राशि रहेका छन्। आजको दिन देवी पार्वतीको स्मरण गर्न सक्नुहुन्छ। ओम पार्वती देव्याय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने आजको दिन कन्या राशि सफलता लिन सक्ने सम्भावना देखिन्छ। अब हामी तुला राशिको बारेमा चर्चा गर्छौँ। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ। सरकारी कामहरू बन्नेछन्। विशिष्ट र विद्वान व्यक्तित्वसँग तपाईँको भेटघाट हुनेछ। गुरुजन मानेजन अग्रज व्यक्तिको तपाईँलाई सहयोग रहनेछ र घरेसी कृषि कार्य, घरेसी भौतिक स्रोत साधन जुटाउनको लागि पनि तुला राशि राम्रो रहेको छ। तुला राशि हुने व्यक्तिहरूको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। आजको दिन तपाईँले नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरूलाई बनाउन सक्ने सम्भावना तुला राशि देखिन्छ। त्यसैले तुला राशिको लागि आजको दिन 6 अङ्क राम्रो। राशिको स्वामी तपाईँको लागि शुक्र ग्रह रहनुहुन्छ। रङ भनेको ध्वाँसे रङ राम्रो रहेको छ। दक्षिण दिशा शुभ र राम्रो रहेका छन्। कन्या राशि सहयोगी राशि बनेका छन्। माता सरस्वतीको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती भ्यो नमः यो मन्त्रलाई तपाईँले जप गर्नुभयो भने पक्कै पनि तुला राशि सफलता लिन सक्नुहुन्छ।
अब हामी वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन भाग्य र कर्मले साथ दिने राम्रै खालको अवस्था रहेको छ। समाजसेवामा तपाईँको मन जानेछ। गुरुजन मानिजन अग्रज व्यक्तिको सहयोग पक्कै पनि तपाईँलाई रहन सक्ने समय रहेका छन्। आजको दिन उच्च शिक्षामा राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा पनि वृश्चिक राशि राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। आज अरूको लागि सेवा गर्नुहोस्, भोलि तपाईँलाई सम्मान मिल्न सक्ने अवस्था रहेको छ। वृश्चिक राशिलाई हामी के भन्छौँ भन्दाखेरि आजको दिन तपाईँको लागि चाहिँ विशेष गरेर गुरुहरूको सम्मान गर्नुहोस्, अग्रज व्यक्तिको सल्लाह लिनुहोस् हैन, र अरूको लागि दत्तचित्त भएर अगाडि बढ्नुहोस्, पक्कै पनि तपाईँले सफलता लिन सक्नुहुन्छ। त्यसैले म के भन्छु भन्दा आज नेतृत्व लिन सक्ने समय रहेको छ, प्रतिष्ठा कमाउन सक्ने समय रहेको छ। वृश्चिक राशिको लागि 5 अङ्क राम्रो रहेको छ। त्यसैगरी राशिको स्वामी मङ्गल ग्रह, रङ भनेको सेतो रहेका छन्। शुभ दिशा पूर्व दिशा रहेका छन्। सहयोगी राशि सिंह राशि रहेका छन्। इष्टदेवता भगवानको रूपमा शिव भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम नमः शिवाय यो मन्त्रलाई 7 पटक स्मरण गर्नुभयो भने वृश्चिक राशि सफलता लिन सक्ने सम्भावना रहेको छ। अब हामी धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू आजको दिन तपाईँको लागि सुखद र राम्रो खालको अवस्था देखिन्न मध्यम छ। आन्तरिक कुराहरू बाहिरिन सक्छन्। तपाईँको गोपनीयतामा भने विशेष ख्याल गर्नुपर्ने अवस्था रहेको छ। सवारी साधन चढ्दा चलाउँदा विशेष सतर्क रहेर अगाडि बढ्नुपर्नेछ र विशेष गरेर आजको दिनमा खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। जति पनि धनुराशि हुनुहुन्छ र तपाईँहरूको लागि विशेष गरेर धनुराशिको लागि के छ भन्नुहुन्छ भने आजको दिनमा तपाईँको चल अचल सम्पत्ति पनि राम्रो प्राप्त गर्न सक्नुहुन्छ। आन्तरिक कुराहरू पहिल्याउन सक्ने समय रहेको छ। साथीभाइले धोका दिन्छन् र गरिरहेको दैनिक कार्यलाई निरन्तरता दिँदा राम्रो, नयाँ काम गर्दा केही दिन प्रतीक्षा गरेर अगाडि बढ्दा शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। त्यसैले हामीले के बताउन खोजिरहेको कुरा के हो भने धनुराशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन तपाईँहरूको लागि मध्यम खालको अवस्था देखिन्छ। त्यसैले यहाँहरूको लागि हरेक काम गर्दा सावधानी रहनुहोस्, आन्तरिक कुरालाई विशेष ख्याल गर्नुहोस्, खोज अनुसन्धानमा अगाडि बढ्नुहोस्, दैनिक नित्य कर्मलाई नियमित रूपमा अगाडि बढाउनुहोस्, राम्रो हुनेछ। 3 अङ्क शुभ रहेको छ। राशिको स्वामी बृहस्पति, रङ भनेको सिन्दुरे रङ रहेको छ। उत्तर दिशा धेरै राम्रो, मीन राशि सहयोगी राशि, रुद्र भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम रुद्राय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने राम्रो हुने देखिन्छ। अब हामी मकर राशिको बारेमा चर्चा गर्छौँ। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन व्यवसायमा राम्रो छ, नोकरी क्षेत्रमा राम्रो रहेको छ, वैवाहिक जीवन ठिकै हुनेछ, प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो, मिष्टान्न भोजनको योग रहेको छ, मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ, कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ, छोटो दूरीको यात्रा हुनेछ। विगत लामो समयदेखि छुटिएका साथीभाइ आफन्तसँग तपाईँको भेटघाट हुन सक्ने अवस्था मकर राशि देखिन्छ। त्यसैले हामी के भन्छौँ, मकर राशि जति पनि हुनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्न सक्ने अवस्था देखिएका छन्। मकर राशि हुने व्यक्तित्वहरूको लागि आजको दिनमा तपाईँहरूको लागि चाहिँ शुभ अङ्क भनेको 9 रहेको छ। राशिको स्वामी शनि ग्रह, गुलाबी रङ राम्रो रहेको छ। त्यसैगरी शुभ दिशा पश्चिम रहेका छन्। सहयोगी राशि तुला राशि रहेका छन्। इष्ट देवता शिव पार्वतीको स्मरण गर्न सक्नुहुन्छ। मन्त्र रहेका छन् ओम उमा महेश्वराय नमः, यो मन्त्रलाई 7 पटक जप्नुभयो भने राम्रो हुने देखिन्छ। अब हामी यहाँहरूको माझमा कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू आजको दिन शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ र मुद्दा मामिलामा जित हासिल गर्न सक्ने सम्भावना रहेको छ। कुम्भ राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ व्यापारमा राम्रो देखिन्छ। आजको दिनमा तपाईँको विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने समय रहेका छन् र आजको दिन घरमा चाहिने आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने सम्भावना कुम्भ राशि रहेका छन्। नियमित कार्यलाई अगाडि बढाउन सक्ने सम्भावना रहेका छन्। कुम्भ राशि आजको प्रतिष्ठा कमाउन सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आँटी ताकिएका कामहरू बन्नेछन्। स्वास्थ्यमा सुधार रहनेछ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि दैनिक क्रियाकलापमा राम्रो, 8 अङ्क शुभ रहेका छन्। राशिको स्वामी शनि ग्रह रहेका छन्। यहाँको लागि हलुका सेतो रङहरू शुभ रहेका छन्। दक्षिण दिशा राम्रो, सहयोगी राशि मकर राशि, भगवान शङ्करको स्मरण गर्न सक्नुहुन्छ। ओम शङ्कराय नमः यसरी अगाडि बढ्नुभयो भने राम्रो हुने देखिन्छ। अब अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिन बौद्धिक क्षमता राम्रो रहेको छ। आफूभित्र रहेको सिप क्षमताहरू प्रस्फुटन गर्दै अगाडि बढ्न सक्ने अवस्था मीन राशिको लागि देखिन्छ। त्यति मात्र नभएर मीन राशि हुने व्यक्तिहरूको सन्तान पक्षको सहयोग रहनेछ। प्रेमी प्रेमिका बीचको जीवन राम्रो हुनेछ। वैवाहिक जीवन सकारात्मक रहनेछन् र नयाँ समाचार नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ र बौद्धिक क्षमता अगाडि बढाउन सक्नुहुन्छ। कला साहित्य मनोरञ्जन क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ र आजको दिनमा तपाईहरुको लागि आटेटाकेका कामहरू बन्न सक्नेछन्। मन खुसी रहनेछ। शुभ अङ्क भनेको 1 रहेका छन्। राशिको स्वामी बृहस्पति ग्रह रहेका छन्। त्यसैगरी तपाईको लागि शुभ रङ भनेको हल्का निलो रङ रहेका छन्। शुभ दिशा पूर्व दिशा रहेका छन्। सहयोगी राशि धनु राशि। आजको दिनमा तपाईहरू जति पनि मीन राशि हुनुहुन्छ त्यसरी इष्टदेवताको रूपमा भगवान उमादेवीको स्मरण गर्न सक्नुहुन्छ। ओम उमादेव्याय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। आदरणीय सम्पूर्ण मेषदेखि मीन राशिका जति पनि 12वटा व्यक्तित्व रहनुहुन्छ, आज हामी तपाईँको माझमा 12वटा राशिहरूको दैनिक राशिफल प्रस्तुत गऱ्यौँ। पक्कै पनि आजको राशिफल, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएपमा सिधा म्यासेज गर्न सक्नुहुन्छ 9847844095, यानि कि 9847844095 मोबाइलमै फोन गर्नुहोस्, वाट्सएपमै म्यासेज गर्नुहोस्, आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। आजको दिन यहाँहरूको सुखमय बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम।